सो यो बेसिकली बेला बेलामा यो डेट टु जिडिपी रेसियो कुरा आउँछ, एभ्री नेपालीको हेडमा यति पैसा छ भन्ने कुराहरू होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ, कसरी एक्सप्लेन गर्ने मान्छेहरूले?
यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो हाम्रो अलिकति पारम्परिक मान्यता पनि छ नि त, ऋण बोक्न नपरोस् होइन, टाउकोमा ऋण नपरोस् भन्ने एउटा चाहिँ मान्यताबाट हामी आएका छौँ होइन। त्यसको विभिन्न कारणहरू हुनसक्छ, जस्तो यो एक्सेसिभ इन्ट्रेस्ट रेट होइन, धेरै हाई इन्ट्रेस्ट रेट भएर धेरै मान्छेहरू है डुबेको देखा भएर मान्छेले ऋणलाई नेगेटिभली लिएको हुनसक्छ, त्यसरी त्यसको रुट कजहरू केही होला। तर अब त्यसैलाई हामीले चाहिँ इन्फर एक्सपान्ड जेनरलाइज गरेर अहिले हाम्रो कन्ट्रीको चाहिँ होइन डेट टाउकोमा यति पऱ्यो भन्दा चाहिँ अलिकति यो चाहिँ अब अलिकति अनपपुलर कुरा हो। तर भन्ने पनि कुरा चाहिँ के हो भने हाम्रो खास डेट टु डेट चाहिँ हाम्रो ऋण त्यति खराब स्थितिमा हामी छैनौँ अहिले है। हामीले जुन हाम्रो जुन जति ऋण छ हाम्रो देशको, भनौँ न हाम्रो डेट टु जिडिपी रेसियो भनेको अराउन्ड हाम्रो 40-45% छ भनेको हाम्रो वर्षभरिको जति आम्दानी छ त्यो वर्षभरिको आम्दानीको 40-45% हामीले एक वर्षको छुट्यायौँ भने 5 वर्ष लाएर तिर्यो भने त झन् थोरै थोरै छुट्यायो भयो। एक वर्षको चाहिँ 40-45% चाहिँ हाम्रो चाहिँ नि ऋण छ। अब यो भने चाहिँ यसलाई चाहिँ एकदमै धेरै मानिँदैन है। किन धेरै मानिँदैन भन्दा यसको तुलना गर्नु पऱ्यो हामीले अरू देशहरूसँग हेरौँ है त। हाम्रो छिमेकीहरूसँग हेऱ्यो भने जो साउथ एसियाको हेर्नुहुन्छ भने तपाईँको 80 to 90% छ नि डेट टु जिडिपी रेसियो। भनेपछि हाम्रो साउथ एसियन एभरेजभन्दा हामी धेरै तल छौँ होइन। हाम्रो चाहिँ वास्तवमा एक हिसाबले भन्ने हो भने हामीले जति हाम्रो कपासिटी छ नि हामीले लिन सक्ने, हामीसँग अझै स्पेस बाँकी छ, अझ हामीले ऋणहरू लिएर अझै इन्भेस्टमेन्ट गरेर अझ हामीले ग्रोथ, हाई ग्रोथहरू हामीले गर्न सक्ने हाम्रो अझै सम्भावना छ होइन। त्यस कारण हामीले त्यो तर्सिनु पर्ने खालको स्थिति विगत केही वर्षमा बढेको चाहिँ हो, विगत केही वर्षमा ऱ्यापिडली बढेको, त्यसको कारणहरू छ भूकम्प होइन, अर्थक्वेकको कारणले हामीलाई चाहिँ चाहियो, त्यसपछि कोभिड आयो र हाम्रो एसपिरेसनहरू छ, ठुल्ठुलो मेगा हामीले प्रोजेक्टहरू सुरु गरेका छौँ, त्यो बनिसकेपछि त्यसको रिटर्न फेरि राम्रो रिटर्न आउँछ होइन। ठुल्ठुलो यो एक्सप्रेस वेहरू बनेपछि त्यसले कस्ट अफ प्रडक्सन घटाउँछ। त्यस कारण त्यो तपाईँले लिएर के गर्नुहुन्छ भन्ने भर पर्छ क्या।
I think मान्छेहरूको प्रब्लमहरू भनेको चाहिँ यो मिसयुटिलाइजेसन अफ फन्ड्समा चाहिँ त्यो कारणले चाहिँ होला क्या।
हो त्यही त, त्यसमा अब करप्सन भयो त्यो समस्या हो।
हो
तर त्यति हुँदाहुँदै पनि अहिलेसम्म हामीले लिएको ऋण चाहिँ नि त्यो एकदमै धेरै भयो, टाउको मान्छेलाई त्यो 50 इभनली डिभाइड गरेर सबैको टाउकोमा यति पऱ्यो भनेर भन्न मिल्दैन, त्यो त्यति धेरै छैन। मैले त्यो धेरै छैन किन भनेको भन्दा हामी यो एकदम कम भएको कन्ट्रीमा पर्छौँ कि, हामीले त यस्तै अरू देशहरूको हेर्नु पऱ्यो नि त।
हो।
त्यस कारण हाम्रो कम भएकोमा पर्छ, हामी त्यस्तो तिर्नै नसकिने भोलि डुबि नै हाल्ने स्थितिमा छैनौँ होइन। त्यसमा चाहिँ मैले चिन्ता लिनुपर्ने हामीले आवश्यकता जति जुन यो हौवा छ नि, स्केयर ट्याक्टिक्सहरू युज हुन्छ नि, त्यो युज गर्नुपर्ने मैले कुनै यसमा देखेको छैन।
मेरो अलि ठिक अग्री गर्छु उहाँको भनाइमा, तर मेरो अझै फरक छ। डेट हाम्रो डेफिनेटली कम छ, जिडिपीको कम, normally GDP debt to GDP नै इन्डिकेटर अथवा इन्डेक्स नै त्यही नै हो, त्यसमा कम छ। यसलाई यो बढ्दाखेरि पनि समस्या छैन, तर बढ्दाखेरि यसको युटिलाइजेसन चाहिँ हुनु पर्यो है। युटिलाइजेसन भएर इन्फ्रास्ट्रक्चरमा जानु पर्यो। हामी बढाउन सक्छौँ, हामीसँग त्यो स्केल अप गर्ने चाहिँ ठाउँ स्पेस जति पनि छ हामी, तर एकैचोटि फेरि गर्न पनि सकिँदैन, किन प्रोसिजरल कति समस्याहरू होलान्, के होला, लिमिट होला, एनुअल लिमिटहरू के के हुन्छ, अब त्यो त आफ्नो ठाउँमा छ। तर भए पनि स्किलफुल्ली हामीले स्मार्टफुल्ली यसमा एउटा दुईवटा कामहरू चाहिँ गर्न सक्छौँ। त्यो के भन्दा चाहिँ एउटा इन्ट्रेस्ट रेटमा गभर्मेन्टले अथवा गभर्मेन्टको ट्रेजरी डिपार्टमेन्ट भनिन्छ, अहिले क्रिएट गरेको छ अर्थ मन्त्रालय हुँदै, त्यो उसले अलिकति काम गरेको छैन। यहाँ के हुन्छ भन्दा यो गभर्मेन्ट बन्डलाई फ्रीली मार्केटमा ट्रेड गर्न दिने हो भने गभर्मेन्ट बन्डहरूको रेटहरू पनि 5%मा गभर्मेन्टले नयाँ बन्डहरू इस्यु गर्न सक्छ है। तर अहिले गभर्मेन्ट बन्डहरू चाहिँ अलिकति हाई इन्ट्रेस्ट रेट, हाई कस्टको छ, 10, 11, 9, 10, 11को रेटकोहरू छ है। त्यो किन भइरहेछ भन्दा आयो फेरि कहाँ आयो त भन्दा इनइफिसियन्सीमा आयो। इनइफिसियन्सी कहाँबाट आयो त भन्दा मार्केट लिबरलाइज नभएको कारणले आयो। मार्केट लिबरलाइज हुने, यिनीहरूलाई फ्रिली मार्केटमा ट्रेड गर्न दिने हो भने यिनीहरूको ट्रेडिङ 5%को रेटमा हुन्छ। 5%को रेट भनेको जस्तो 1000 रुपियाँको बन्ड छ भने त्यसको प्राइसिङ 5%ले गरिन्छ। प्राइसिङ अलिकति चाहिँ कम्प्लिकेट पनि हुनसक्छ होइन। र अर्को कुरो हामी कहाँ इल्ड कर्भ भन्ने एउटा कन्सेप्ट हुन्छ है। इल्ड कर्भ भनेको आजदेखि 3 महिना, आजदेखि 6 महिना, आजदेखि 9 महिना, आजदेखि वर्ष दिन या 2-3 वर्ष, 5 वर्ष, 7 वर्ष, 10 वर्ष, 20 वर्ष, 50 वर्षको चाहिँ हाम्रो इन्ट्रेस्ट रेट आज नै आइडेन्टिफाई गरिन्छ। त्यो यिल्ड कर्भ हुन्छ भने गभर्मेन्टले इस्यु गर्ने बन्ड चाहिँ 9% 10%मा गर्दैन। यिल्ड कर्भले चाहिँ जुन इन्ट्रेस्ट रेट सेट गरेको हुन्छ, त्यसैमा चाहिँ गभर्मेन्टले बन्ड इस्यु गर्छ है, गभर्मेन्ट बन्डहरू इस्यु हुन्छ। त्यो हुँदा गभर्मेन्टको बर्डन के हुन्छ? कम हुन जान्छ, इन्ट्रेस्ट उसले सेभ गर्न सक्छ। यो एउटा कुरा। अब अर्को कुरो, फरेन लोनमा, फरेन डेट या what ever होइन, जे छ त्यसमा गभर्मेन्टले अथवा हामीले एउटा कुरा चाहिँ ख्याल गर्नुपर्छ। गभर्मेन्ट लोनहरू नर्मल्ली फरेन करेन्सीमा हुन्छ। हाम्रो करेन्सी विक छ। करेन्सी विक हुँदा करेन्सी फ्लक्चुएसन हुन्छ। करेन्सी फ्लक्चुएसन हुँदा यदि करेन्सी फ्लक्चुएसन एकदमै एक्सेसिभली हुन्छ भने आज हामीले $1 बिलियन लोन लिएको छौँ भने तिर्ने बेलासम्म त्यसलाई पे गर्दाखेरि हामीले है 1 बिलियनको आज जति नेपाली रुपियाँ हुन्छ, भोलि पे गर्दा वान प्रिन्सिपल त 1 बिलियन नै हुन्छ, तर फ्लक्चुएसनको कारणले इन्ट्रेस्ट पेमेन्ट पनि बढेर जान्छ।
True, true, true.
अर्को त्यो प्रिन्सिपल पे गर्दाखेरि पनि आज 1 अरब 40 करोड हामीले लियौँ भने भोलि त्यो लोन पे गर्दाखेरि 2 अरब 80 करोड हामीले तिर्नुपर्ने हुन्छ। हाम्रो प्रिन्सिपल पनि के हुन्छ? डबल भएर। त्यसले गर्दा foreign loan, foreign currency exchange रेटको कारणले मोर एक्सपेन्सिभ हुन जान्छ। सो गभर्मेन्टले गर्नु के पर्ला? मलाई लागेको चाहिँ फरेन लोनहरू चाहिँ कम गर्ने, बरु नेसनल चाहिँ डेटहरू इस्यु गरेर डोमेस्टिक लोन अथवा के छ, राष्ट्र ऋण जे हामी नाम दिन्छौँ, त्यो चाहिँ त्यतातिर ज्यादा फोकस गर्ने र यसलाई फ्रिली मार्केटमा ट्रेड गराउने हो भने if effective interest rate efficiently determine हुन्छ। त्यो एफिसियन्ट इन्ट्रेस्ट रेट भयो भने गभर्मेन्टको कस्ट के हुन्छ? सेभ हुन जान्छ। सो यस्ता कुरा धेरै कुराहरू छन्। मैले अघि भने नि, हामीले बाहिरको कुरा बुझ्नै चाहँदैनौँ। दुनियाँ कसरी चलिरहेछ, दुनियाँले कसरी स्मार्टली मुभ गरिरहेछ है। आज के भनिन्छ भन्दा "Don't work hard but work smart" भनिन्छ कि। त्यही काम हामीले 10 दिन लगाएर गर्न सक्छौँ, त्यही काम हामी 10 मिनटमा गर्न सक्छौँ। के गर्ने हाम्रो चोइस। हामी हाम्रो बाउन्ड्रीबाट हामी बाहिर जाँदैनौँ भने हामी 10 दिन लगाएर काम गर्छौँ, होइन? हामी बाहिर चाहिँ ग्लोबल अर्डर के छ, कसरी काम गरिरहेछ दुनियाँले भन्ने बुझ्यौँ भने त्यही काम हामी 10 मिनट, 10 घन्टा अथवा होइन, स्मार्टली काम गऱ्यौँ भने त्यति हामी छिटो, एफिसियन्टली, लेस कस्ट सबै कुरा गरेर गर्नु सक्छौँ। सो हाम्रो आजसम्मको चाहिँ तौर तरिका छ नि, यसले काम गरेन, यसले हामीलाई रिजल्टै दिएन, आउटपुट नै दिएन, डेलिभरी नै गरेन। सो हामीले के गर्नु पऱ्यो? त्यो आउट अफ the box गएर सोच्नु पऱ्यो, आउट अफ the box गएर चाहिँ पोलिसी बनाउनु पऱ्यो, आउट अफ the box गएर काम गर्नु पऱ्यो।